दर्शकवृन्द, भूमि समस्या समाधान आयोगले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका लागि घर जग्गा प्राप्त गर्न आयोगले तोकेको ढाँचा अनुसार निवेदन फारम कसरी भर्ने भन्ने बारे यहाँहरूको जिज्ञासा भएपछि हामीले यो भिडियो तयार गरेका छौँ। यसरी फरक फरक तीनवटा फारमहरू भर्नुपर्ने हुन्छ, जस्तै भूमिहीन दलितको निवेदन फारम, भूमिहीन सुकुम्बासीको छुट्टै फारम रहेको छ भने अर्को अव्यवस्थित बसोबासीको लागि छुट्टै फारम रहेको छ। मैले आज खास गरी तपाईहरूलाई अव्यवस्थित बसोबासीहरूका लागि फारम कसरी भर्ने भन्ने बारे यहाँ जानकारी दिँदैछु। अव्यवस्थित बसोबासीहरूका लागि विशेष गरी पहाडी जिल्लाहरूमा ऐलानी जग्गाहरूमा विगत लामो समयदेखि भोगचलन गर्दै आएका नागरिकहरूका लागि आयोगले तोकेको अनुसूची 4 को फारम भर्नुपर्नेछ। उक्त फारम यसरी भर्न सकिन्छ। सबैभन्दा पहिले अनुसूची 4 को यो फर्म लिने, अव्यवस्थित बसोबासीले दिने फर्म, निवेदन दर्ता कोड चाहिँ यहाँ लेख्न आवश्यक छैन। त्यसपछि हामी जान्छौँ यहाँ फर्म भर्न गङ्गादेव गाउँपालिका, गङ्गादेव लेख्ने, त्यहाँ आफ्नो पालिकाको नाम लेख्ने। त्यसपछि यहाँनिर जिल्लाको नाम लेख्ने, रोल्पा जिल्ला, यो मैले मेरो सन्दर्भमा लेखिरहेको छु, खासमा म रोल्पादेखि होइन। त्यसपछि तल चाहिँ फेरि यहाँनिर हामी देख्छौँ गङ्गादेव गाउँपालिका वडा नम्बर 3 यसरी लेख्छौँ हामी यहाँ। यहाँनिर 3 माथि भएको छ, त्यसलाई तलै मात्र लेख्दा हुन्छ है, माथि नलेख्नु होला, गङ्गादेव मात्र लेख्नु होला माथि। पारिवारिक मूल्यहरूको विवरण चाहिँ हामी भर्छौँ यहाँ। सबभन्दा पहिला कसका नाममा जग्गा पास गर्ने उसको नाम लेख्ने यहाँ, मानबहादुर घरती, यो एउटा सिम्बोलिक नाम मात्र है, मैले चाहिँ यो कसैको नाम कोड गरेको छैन, संयोगले मिल्न सक्छ। अनि त्यहाँ चाहिँ नागरिकताको प्रमाण नम्बर, नागरिकताको नम्बर चाहिँ लेख्ने। अनि उता चाहिँ रोल्पा, त्यसपछि तलपट्टि अब जारी मिति पनि लेख्नु होला, हामीले त्यहाँ देखिरहेका छौँ होइन। त्यसपछि चाहिँ हामी फेरि बाबुको नाम थर, मानबहादुरको बुबाको नाम है के छ त्यो लेख्ने, तपाईँहरूको आफ्नो जसको नाममा जग्गा हुन्छ त्यसको चाहिँ लेख्ने, बुवाको नाम अनि आमाको नाम लेख्ने यहाँनिर। त्यसपछि हामी श्रीमतीको नाम अथवा पति पत्नीको नाम, माथि श्रीमान भए तल श्रीमती, माथि श्रीमती भए तल श्रीमानको नाम, जग्गा पास गर्ने श्रीमान वा श्रीमतीको नाम त्यहाँनिर हुन्छ है। त्यसपछि उसको चाहिँ यहाँ हामी लेख्छौँ नागरिकताको नम्बर होइन, त्यसपछि जिल्ला, जारी गर्ने जिल्ला अनि जारी मिति हामी त्यहाँ लेख्छौँ होइन। अनि बाजे ससुरा भनेको चाहिँ तपाईँको बुवाको बाजे बुवा अथवा तपाईँको बाजेको हुनुहुन्छ, श्रीमतीको हकमा ससुराको नाम पनि लेखिदिनु होला होइन। मतदाताको आवश्यक भए लेख्नु होला, नत्र आवश्यक छैन। यहाँनिर आफ्नो प्रदेश जिल्लाले भनेको छ, अब कर्णाली प्रदेश अथवा लुम्बिनी प्रदेश होइन, के के लेख्न सक्नुहुन्छ तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँबाट लेख्ने। यहाँ चाहिँ यतापट्टि साबिक गाविस वडा भन्यो, मैले जिनाबाङ गाविस वडा नम्बर 3 लेखेँ, तपाईँहरूले चाहिँ अब आफ्नो चाहिँ लेख्नु होला होइन। त्यसपछि साबिक पहिलाको अहिलेको चाहिँ हालको चाहिँ ठेगाना गङ्गादेव गाउँपालिका 3 घोप्टी वडा भनेर लेखेँ मैले। यो पनि सच्याइदिउँ होइन, यो फेरि लुम्बिनी प्रदेश कर्णाली प्रदेशमा कहाँ पर्छ भन्ने होला है। राष्ट्रिय परिचय पत्र तपाईँसँग पक्कै छ, त्यो लेख्नु होला। त्यसपछि चाहिँ सम्पर्क नम्बर भइहाल्यो होइन। अब हामीले यहाँ देखिरहेका छौँ परिवारका सदस्यहरूको विवरण। सर्वप्रथम यहाँनिर लेख्ने कसको जग्गा मूलीको नाम चाहिँ यहाँनिर लेख्ने। माथि हामीले नाम मानबहादुर घरती लेखेका थियौँ लाग्छ होइन, मानबहादुर घरती लेख्ने। लिङ्ग छुट्याइएको छ, 1 भनेपछि महिला भनेर चाहिँ बुझिन्छ, 2 भनेपछि पुरुष भनेर चाहिँ सिम्बोलिक नम्बर भन्दा हुन्छ यसलाई। अब अन्य अरू केही छ भने 3 नम्बर लेख्ने। यो महिला पुरुष भएको हुनाले यसमा हामीले 2 लेख्यौँ। अनि उसको मानबहादुरको उमेर लेख्ने, वर्ष कति वर्षको हुनुभयो, 40 वर्षको। त्यसपछि नागरिकता, उहाँको नागरिकता नम्बर लेख्ने। हामीले अघि अब त्यो जेसुकै पनि हुनसक्छ त्यहाँ होइन, अब एउटा प्राइभेसी कुरा पनि पऱ्यो यो, यसलाई अब XX मानौँ। नागरिकता नम्बर लेख्ने रोल्पा होइन। त्यसपछि चाहिँ पेसा भनेको छ, पेसा भनेको चाहिँ यहाँनिर तल देखाइएको छ नोटमा हैन। 1मा कृषि कार्य, 2मा अस्थायी रोजगार, 3मा ज्याला मजदुरी, 4मा वैदेशिक रोजगार, 5मा व्यवसाय व्यापार, 6मा विद्यार्थी, 7मा बेरोजगार, 8मा नाबालक र अन्य 9मा भनेर भनेको छ। अब हामीले कृषिमा चाहिँ हामीले लेख्यौँ 1 हैन, कृषि कार्यका लागि भनेर चाहिँ एउटा सिम्बोलिक नम्बर हो यो। त्यसपछि यहाँ के लेखेको थियो माथि सीता घरती, यो पत्नीको नाम चाहिँ यहाँ तल लेखिदिने पारिवारिक विवरणमा। त्यसपछि यो फेरि हामीले भन्यौँ, अघि पनि भनेका थियौँ, महिलाको 1ले चाहिँ सङ्केत गर्छ, सङ्केतिक नम्बर 1 महिला भएको हुनाले। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ अब वर्ष लेख्ने 35 वर्ष हैन, कति छ अब तपाईँको श्रीमतीको। त्यसपछि यहाँनिर चाहिँ नागरिकता नम्बर लेखिदिने। त्यसपछि यहाँ फेरि हामीले देख्छौँ अब पेसा चाहिँ के लेख्ने त अब यहाँ हैन, ज्याला मजदुर के के छ एकै लेखिदिउँ, कृषि हैन त। त्यसपछि हामीले लेख्छौँ सम्बन्ध, नाता, पारिवारिक मूलीको नाता श्रीमती, उहाँ चाहिँ श्रीमती पर्नुभयो सीता चाहिँ मानबहादुरको हैन। त्यसपछि अब हामी छोराहरू अथवा कति छन् विवरण, हाम्रो परिवारमा सदस्यहरू कति छन् त्यो लेख्छौँ हामी। सुदर्शन घरती भन्ने हैन, फर इक्जाम्पल है, यो उदाहरणका लागि चाहिँ हामीले बनाइरहेका छौँ। उहाँ चाहिँ पुरुष परेकोले 2 नम्बर साङ्केतिक नम्बर, वर्ष चाहिँ 20 नम्बर मानौँ हैन। त्यसपछि अब नागरिकता, यदि नागरिकता बनाएको छैन भने यहाँ चाहिँ हामीले जन्म दर्ताको दर्ता नम्बर पनि राख्न सक्छौँ है। त्यसपछि पेसा विद्यार्थी भनौँ न, अब विद्यार्थी 6 नम्बरले चाहिँ सङ्केत गरिरहेको छ तल हैन, 6 नम्बर विद्यार्थी छ। अब कोही बेरोजगारमा छन्, रोजगारमा गएका छन् भने 7 नम्बर लेख्नुहोस् हैन। अब नाता सम्बन्ध के हो, त्यो छोरा हैन त, छोरा भयो। त्यसपछि अर्को के छ त हामीसँग विवरण छ भने राख्ने, छोरी हुनसक्छ अथवा अरू छोराहरू हुन सक्छन् हैन। सुस्मिता घरती हामी यो लेख्छौँ। त्यसपछि सिम्बोलिक नम्बर दिन्छौँ हामी अथवा सङ्केतिक नम्बर 1 दिन्छौँ महिला भएको हुनाले। त्यसपछि फेरि हामी वर्ष हामी दिन्छौँ अब 15 हैन, अथवा जति छ, यो एउटा अनुमानित। त्यसपछि नागरिकता अथवा जन्मदर्ताको नम्बर यहाँ राखिदिने, पक्कै पढ्दैछ यो नानी पनि हैन, अब पढ्छ भने 6 नम्बर राख्ने अथवा अरू केही छ पढ्दैन नाबालक छ भने 8 नम्बर राख्ने। यो विषयलाई चाहिँ तपाईँहरू ध्यान दिनु होला। त्यसपछि नाता सम्बन्ध चाहिँ हामी के लेख्छौँ, छोरी है। एवं प्रकारले हामी अब तलसम्म जति पनि छन् परिवारको विवरणहरू हामी भर्नेछौँ यहाँ तलसम्म है। कोलम दिएको छ, नछुटाउनु होला, सबै पारिवारिक विवरण भर्नु होला। त्यसपछि हामी अर्को कोलममा हामी अर्को 2 नम्बर फर्ममा जान्छौँ। हामी यो पहिलो फर्म नम्बर पेज नम्बर पहिलो पेजको फर्म भर्यौँ, दोस्रो पेजको फर्म अब हामी भर्दैछौँ। यहाँ चाहिँ हामीले जग्गाको विवरण दिनुपर्ने हुन्छ। जग्गा कोड नम्बर आफै दिने हो, तपाईँले चाहिँ 1 नम्बर दिने आफै दिनुहोला। यो पछि चाहिँ अब नापी भएर नापी हुन आउँदा अब भूमि सुधार आयोगले आफै चाहिँ निर्धारण गर्छ। यो वडा नम्बर 3। त्यसपछि टोल लेख्ने, अब मैले फर इक्जाम्पल घोप्टीवडा लेखेँ, टोल कहाँ छ तपाईँको जग्गा चाहिँ कहाँ छ त्यही टोल लेख्ने। तपाईँको यहाँनिर बसोबास यो घर जग्गा बसोबास गर्दै आउनु भएको छ भने घर भएको छ, घर गोठोर छ भने यो लेख्ने होइन। अब कृषिमा छ भने उतापट्टि लेख्ने अर्को होइन। त्यसपछि उपभोग गर्दै आएको विषय छ भने त्यहाँ लेख्ने, केही हुन्छ नि पुराना दरपिटहरू हुन्छन्, अब मुखियाहरूको दिएको केही चाहिँ तिरो तिरानको कागजात हुन सक्छन्, त्यो लेख्ने। त्यसपछि कति वर्ष आबाद गरेको, 25 वर्ष होइन, 50 वर्ष जति आबाद गरेको, कसरी चाहिँ भोगचलन गर्दै आएको छ कति वर्षसम्म त्यो लेख्ने। त्यसपछि 2 नम्बरमा हामीले यहाँनिर लेख्यौँ। यो वडा नम्बर 2 लेख्नुको अर्थ चाहिँ तपाईँको वडा नम्बर 2 मा पनि हुनसक्छ घर जग्गा होइन, अथवा अन्य 4 मा पनि हुनसक्छ, त्यो अनुसार लेख्ने। कुन वडामा छ त्यही वडा चाहिँ लेखिदिने हो तपाईँले, टोल लेख्ने। त्यसपछि यो कृषि जान्ने मतलब खेतीपाती हुने मात्रै हुनसक्छ, अथवा काल्ना खरकाल्नाहरू पनि हुनसक्छ नि, त्यसमा राखिदिनुहोस् तपाईँहरूले होइन। त्यसपछि उपभोग भएको राख्ने, नत्र चाहिँ अब यो कति वर्ष भयो तपाईँले भोगचलन गर्दै आएको, 20 वर्ष 30 वर्ष होइन, त्यो राख्ने। त्यसपछि 3 मा अन्य जग्गाहरू छन् भने यसरी क्रमिक रूपमा थप्दै जाने, 4 5 होइन, तपाईँहरूसँग धेरै जग्गा पनि हुन सक्छन्। वडाहरू चाहिँ कति वडा छ कसरी छ होइन, अब यो मिलाएर जाने तपाईँहरू लेख्ने। अब चाहिँ जुन जग्गा जुन टोलमा छ त्यो टोलको नाम चाहिँ लेख्न चाहिँ नछुटाउनु होला। कालाभिर भयो होइन, फर इक्जाम्पल यो चाहिँ एउटा साङ्केतिक रूपमा चाहिँ हामी तपाईँलाई सिकाउनलाई मात्र लेखिरहेका छौँ होइन, यो तपाईँले बुझ्नुहुनेछ।
जति पनि थप्न सक्नुहुन्छ यहाँ तलतिर तपाईँहरूले चाहिँ। यो चाहिँ यसरी हामीले लेख्छौँ हामी यहाँ, मानव 15 वर्ष हुनसक्छ होइन। अब यहाँ चाहिँ हामीले भनेको छ यहाँ तलपट्टि अब यो कोडहरू कसरी लेख्ने भन्ने विषयमा दिइएको छ, यो आवश्यक परेन तपाईँहरूले। 3 नम्बरमा चाहिँ हामीले उपभोगका प्रमाणहरू छन् भने लेखिदिनुहोस् त्यहाँनिर कोष्ठमा, विद्युत पानीको महसुल तिरेको त्यस्ता प्रमाणहरू छन् भने लेखिदिनुहोस् होइन। भोगचलन गरेका कागजहरू छन्, प्रमाणहरू छन् भने त्यहाँ लेखिदिनुहोस्, यहाँ लेख्दा फरक पर्दैन, नभए चाहिँ नलेख्दा पनि हुन्छ। त्यसपछि हामी 4 नम्बरमा जान्छौँ। अव्यवस्थित बसोबासीको अन्य विवरण भनेको छ होइन। यो चाहिँ अब नियमको सूची 21 को प्रयोजनका लागि भनेर चाहिँ भनिएको छ। यो फर्म चाहिँ हामीले अव्यवस्थित बसोबासीको आर्थिक अवस्थाको विषयमा चाहिँ हामी यहाँ चाहिँ विवरण भर्नुपर्ने हुन्छ। यहाँनिर आर्थिक स्थिति कस्तो छ भन्ने विषयमा चाहिँ तपाईँको यो सम्बन्धित स्थानीय तहले निर्धारण गरेको सम्पत्ति कर प्रयोजनका लागि मूल्याङ्कन एउटा आधार हो यो होइन। तपाईँले अब राख्न सक्नुहुन्छ अनुमानित तपाईँको सम्पत्ति कति छ होइन, त्यो चाहिँ त्यहाँनिर राख्ने। अनुमानित तपाईँको चाहिँ 1 लाख होइन, अब 2 लाख चल अचल सम्पत्तिको हकमा चाहिँ हो यो है, निजको तपाईँहरूको चाहिँ। त्यसपछि तलपट्टि लेख्ने फेरि अब गाडी घोडा स्कुटरहरू छन् होइन, अब नगद सहितको छ भने पनि तलपट्टि सो घोषणा गर्ने, आफूले चाहिँ लेख्ने एउटा आधार चाहिँ पेस गर्ने है। त्यहाँ पनि तपाईँहरूले 1 लाख राख्न सक्नुहुन्छ अथवा 2 लाख राख्न सक्नुहुन्छ। तपाईँसँग गाडी घोडा छ भने 3 लाख, 4 लाख, 5 लाख होइन, तपाईँको चाहिँ त्यो जसरी पनि राख्न सक्नुहुन्छ त्यहाँ। अब तपाईँ 10 लाख पनि राख्न सकियो होइन, तपाईँको सम्पत्ति कति छ त्यसको आधारमा चाहिँ। अब मैले चाहिँ यहाँ 1 लाख राखिदिएँ, यो अनुमानित होइन। चल अचल सम्पत्तिमा पनि सो घोषणा चाहिँ हामीले यहाँनिर अब 1 लाख होइन अनुमानित है यो चाहिँ तपाईँले मिलाएर अथवा 3 लाख राखौँ केही छैन होइन, यो तपाईँले चाहिँ मिलाएर राख्नु होला। यसरी हामी राख्छौँ यहाँ। त्यसपछि यहाँ तलपट्टि भनिएको छ यहाँ तपाईँको जीवन निर्वाहको आधार, परिवारका मुख्य सदस्यहरूले अन्य सदस्यहरू गरेको व्यवसायको समेतको आधार, जीवन निर्वाहको आधार के हो त भन्दाखेरि 1मा ज्याला मजदुरी, 2मा कृषि होइन। तपाईँले मिलाएर चाहिँ राख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ अब के छ त तपाईँको होइन रोजगार अवस्था, मैले मानौँ यहाँनिर चाहिँ ज्याला मजदुरी र कृषिमा चाहिँ मैले राखेँ यहाँनिर होइन। 1 र 2लाई चाहिँ मैले आधार बनाएँ। नम्बर 1 भनेपछि ज्याला र नम्बर 2 भनेपछि कृषि कार्यबाट चाहिँ मैले जीवन निर्वाहको एउटा आधार बनाइरहेको छु भन्ने भयो। त्यहाँनिर तपाईँले भर्न सक्नुहुन्छ होइन, त्यहाँनिर भरिदिनु होला। त्यसपछि अति कमजोर अथवा कमजोर, सामान्य कमजोर अथवा मध्यम, उच्च, यो के छ, यो पनि तपाईँ जीवनयापनको स्तर के छ तपाईँको, त्यसलाई चाहिँ तपाईँले कोड गर्नुहोला। मैले सामान्य भनेर चाहिँ लेखेँ, 3 नम्बर कोड दिएँ होइन। अर्को बसोबास र आबाद कमौदको स्थिति भनेको छ होइन। यसलाई चाहिँ तपाईँले अब अस्थायी बसोबास हो वा आबाद कमौद होइन हो कि के हो, अथवा अस्थायी वा मौसमी आबाद हुन्छ नि, अब मौसमी अनुसारको बसाइ हो कि अन्य व्यक्ति मार्फत आबाद कमौद हो कि के हो, त्यो पनि तल लेख्ने होइन। मैले चाहिँ 1 दिएँ होइन। अब अस्थायी बसोबास भन्ने नै भयो मेरो ऐलानी भनौँ न, ऐलानी जग्गा भएको हुनाले वर्षौँदेखि उपभोग गरिरहेको हुनाले त्यस्ता मानिसहरूलाई चाहिँ 1 लेख्दा हुन्छ होइन। अब यहाँनिर 1 लेखौँ, एक कोष्ठमा लेख्नु होला। पर चाहिँ अब मैले माथि लेखेको छु 1 पर लेखेको छु, यहाँ तल यता चाहिँ अगाडि लेख्नु होला, त्यहाँ 1 लेख्नुहोस्। यसरी चाहिँ हामीले अब यो फर्म पनि हामीले चाहिँ फुलफिल गरेका छौँ लगभग। अब यो चाहिँ भयो। अब तेस्रो फर्ममा जान्छौँ हामी। तेस्रो पेजको फर्ममा जाँदाखेरि अब तेस्रो फर्मको हामी आवास हो भने त्यहाँ 1 रोपनी लेख्छौँ होइन। अब त्यहाँ हेर्ने हामी जग्गाको दोस्रो पेजमा हामी के कति लेखेका छौँ त, हाम्रो 3 रोपनी लेखेका छौँ होइन। 3 रोपनीमा बसोबास 1 रोपनी छ। अब तपाईँले रोपनी लेख्दा पनि हुन्छ, आना पैसा दाम बिघा जुनमा पनि लेख्दा हुन्छ है। अनि त्यसपछि कृषिमा चाहिँ 2 रोपनी छ भनेपछि हाम्रो यहाँ कति हुने भयो त भन्दाखेरि 1 रोपनी बसोबास, 2मा चाहिँ के अरे कृषिमा चाहिँ 2 रोपनी हुने भयो। यो मैले यहाँ भरिदिएको छु होइन। यो आबाद कमौद भनेको चाहिँ यो खेती समेतको बसोबास हो कि घरबास मात्र हो कि अथवा खेतीपाती र घरबास हो कि होइन, त्यसमा 1 भनेको चाहिँ खेतीपाती समेतको घरबास हैन, घरबास र खेतीपाती। अनि तल चाहिँ बाँझो छ भने 5 नम्बर लेख्ने, नत्र घरबास मात्र छ भने 2 नम्बर, खेतीपाती छ भने मात्र छ भने 3 नम्बर, यसरी लेख्ने। अनि कति वर्ष भयो तपाईँले भोगचलन गरेको यो वर्ष लेख्ने, यहाँनिर 30 वर्ष 25 वर्ष हैन। त्यसपछि चाहिँ अब यो घडेरी पाखाहरू छन् भने यहाँनिर लेख्नु होला, नभए लेख्न आवश्यक छैन हैन। त्यसपछि चाहिँ बाटोको पहुँच के छ, तपाईँ गोरेटो बाटो छ कि बाटो नभएको छ कि कच्ची मोटर बाटो छ कि ग्राभेल छ, त्यो अनुसारको यहाँ जति अगाडि नम्बर दिएको छ यो साङ्केतिक नम्बर दिने हो त्यहाँ तपाईँहरूले हैन। अब राजमार्ग छ भने 8 नम्बर दिनुहोस्। त्यसपछि चाहिँ तलको जग्गाको स्थिति, गाउँको ग्रामीण क्षेत्र हो कि सहर क्षेत्र हो हैन। अब गाउँको सहरी क्षेत्र भए 3 नम्बर दिनुहोस्, ग्रामीण क्षेत्र भए 1 नम्बर दिनुहोस्, नगरपालिका काठमाडौँमा चाहिँ 8 नम्बर दिन सक्नुहुन्छ, यो खालको छ। 5 नम्बर बुँदामा चाहिँ माग गरेको जग्गाको प्रयोजन भनेको छ हैन। अब यसमा चाहिँ 1मा आवास छ, 2मा कृषि, 3मा आवास र कृषि दुवै भनेको छ। अब कुनमा हो तपाईँले माग गरेको हैन, दुवैमा भए दुवैमा 3 नम्बर लगाइदिनुहोस्। अब घर जग्गा र कृषिजन्यमा छ भने आवास अथवा घर बास भएको कि आवास अथवा कृषि दुवै छ भने 3 नम्बर, नत्र आवास मात्र छ भने 1 नम्बर, कृषि छ भने 2 नम्बर, यसरी यहाँ राख्न सक्नुहुन्छ। अब तेस्रो नम्बरको फर्म पनि यहाँ पुरा भयो हैन। अब हामी लास्ट फर्ममा चाहिँ जाँदैछौँ, चौथो नम्बरमा। खास गरी चौथो फर्ममा चाहिँ अब यो कार्यालय प्रयोजनका लागि बढी चाहिँ उपयुक्त छ हैन। यहाँ चाहिँ हामीले सिग्नेचर जो चाहिँ अब जसका नाममा चाहिँ हामीले यो निवेदन दिएका छौँ उसको सिग्नेचर र छाप, त्यसपछि मिति चाहिँ हामी लेख्छौँ। यहाँ दायाँ बायाँ छाप लगाउँछौँ, त्यसपछि चाहिँ मिति लेख्छौँ, अनि यहाँ चाहिँ हामी दस्तखत भनेको सिग्नेचर सही चाहिँ हामी घरमुलीको यहाँनिर चाहिँ हामी सिग्नेचर गर्छौँ। त्यसपछि हाम्रो चाहिँ यो पुरा हुन्छ। अरू बाँकी चाहिँ तलको चाहिँ कार्यालयले गर्ने काम हो। अन्य कागजहरू यहाँ लेखिए अनुसारको चाहिँ तपाईँहरूले चाहिँ समावेश गर्नुहोला। कर तिरेको चाहिँ कागज नछुटाउनु होला हैन। तिरो तिरान तिरिराख्छौँ हामी। पुरानो साबिकको हाम्रो चाहिँ पुरानो भोगचलन गर्दै आएको जो नापी भएको जग्गाको लाल पूर्जा पनि राख्नुहोस्। त्यसपछि कर तिर्नुहोस्, कर तिरेको चाहिँ कागज राख्नुहोस्, नागरिकता राख्नुहोस् दुवैजनाको हैन, जसको नाममा पास हुने हो उसको दुवैजनाको नागरिकता राख्नुहोस्। यदि श्रीमान वा श्रीमती छैनन् भने श्रीमान र श्रीमती नभएको हकमा श्रीमानको नाममा पास गराउन सक्नुहुन्छ र त्यसको चाहिँ नागरिकता चाहिँ तपाईँले त्यहाँ पेश सँगै अब मृत्यु दर्ता चाहिँ पेश गर्न सक्नुहुनेछ। तपाईँहरूले यो नयाँ चाहिँ अन्य सदस्यहरूको नाममा पनि तपाईँहरूले भर्न सक्नुहुनेछ। घरमुलीको नाममा मात्रै नभएर यदि तपाईँको आमा बुवा बितिसकेको छ भने तपाईँले आफ्नो नाममा चाहिँ आमा बुवाको नभएको हकमा, छोराहरूको हकमा चाहिँ यो फर्म भर्न सक्नुहुन्छ। आमा बुवाहरू नभएको हकमा चाहिँ छोराहरूको हकमा पनि तपाईँले फर्म भर्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो फर्म तयार भएको छ। आशा छ यहाँहरूले यो फर्म भर्ने तरिका भिडियो हेरिसकेपछि तपाईँहरू आफै फर्म भरेर अब वडा कार्यालयमा गएर फर्म बुझाउनु होला। त्यहाँ गएर चाहिँ चाहिने कागज जागज अन्य सबै कागज जागजहरू समावेश गरेर चाहिँ प्रक्रियामा चाहिँ यहाँहरूले लान सक्नुहुन्छ। यहाँहरूले यो भिडियो हेरिदिनु भयो, सेयर गरेर सबैलाई यो ज्ञान चाहिँ बाँडिदिनु होला। र अब धेरै समय पनि छैन हैन। स्थानीय तहमा कसरी चाहिँ समन्वय गरिरहेका छन् भन्ने कुरामा निर्भर हुन्छ। कुनै कुनै स्थानीय तहले योभन्दा अगाडि नै गरिसकेका छन्, कसैले कसैले चाहिँ अब पछाडि फेरि छुटपुट भएर चाहिँ छुटपुट स्थानीय तहहरूका लागि हो खास गरी यो भूमि सुधार समस्या समाधान आयोग, भूमि समस्या समाधान आयोगले फेरि छुटेकाहरूका लागि 35 दिने म्याद थप गरेको छ। यो कुरा मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले राखिसकेको छु। विशेष गरी नागरिकहरूका लागि यो भिडियो मैले चाहिँ बनाएँ। हामी अब छुटिन्छौँ। हवस् त, धन्यवाद।